अहिले देशभरका शिक्षकहरू सडक आन्दोलनमा उत्रिएको 11 दिन बितिसकेको छ, तर आन्दोलन रोकिने छाँटकाट देखिँदैन। आन्दोलनरत शिक्षक र सरकारबीच पटक पटक वार्ता पनि भएका छन्, तर निष्कर्षमा पुग्न नसक्दा परिणाम आउन सकेको छैन। यसबीच शिक्षकहरू स्थानीय तह मातहत नबस्ने पुरानो अडानबाट पछि हटेका छन्, तर उनीहरूका अन्य मागहरू अझै सहमति नजिक पुगेको छैन। यस वर्षको विद्यालय शिक्षा परीक्षा एसईई सकिए लगत्तै 20 चैतबाटै शिक्षकहरू आन्दोलनमा उत्रिँदा उत्तर पुस्तिका परीक्षण सुरु हुन सकेको छैन। यसबाट एसईईको नतिजा असारको पहिलो साता प्रकाशन गर्ने राष्ट्रिय परीक्षा बोर्डको कार्यतालिका प्रभावित बनेको छ। 11 वैशाखदेखि सञ्चालन हुने कक्षा 12 को परीक्षाको तयारी पनि शिक्षक आन्दोलनकै कारण प्रभावित बनेको छ। वैशाखको पहिलो साता सुरु हुने नयाँ शैक्षिक सत्रको कार्यतालिका त प्रभावित भइ नै सकेको छ, तर अझै सहमति हुने सम्भावना देखिँदैन। शिक्षकहरूले सरकारलाई दबाब दिन गत सोमबारदेखि शैक्षिक हडताल घोषणा गरेका छन्। सरकारसँग भएका सहमति अनुसार विद्यालय शिक्षा ऐन जारी गर्ने सुनिश्चितता नभएसम्म आन्दोलन नरोक्ने अडानमा शिक्षकहरू रहेका छन्। विगतमा शिक्षकहरूसँग गरिएको सहमति कार्यान्वयनमा सरकारी उदासीनताका कारण नै अहिले शिक्षकहरूको आन्दोलन सरकारकै लागि गलपासो साबित भइरहेको छ। शिक्षकहरू अहिले सरकारसँग उदारो सहमति गर्ने मुडमा देखिँदैनन्। उनीहरू अहिले संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयक छिटोभन्दा छिटो पास होस् भन्ने चाहन्छन्, तर संसदको हिउँदे अधिवेशन अन्त्य भइसकेको अवस्थामा शिक्षकहरूको बर्खे या विशेष अधिवेशन डाकेर भए पनि यो मागलाई अथवा अध्यादेश ल्याएर भए पनि आफ्ना मागलाई सम्बोधन होस् भन्ने चाहना उनीहरूले राखिरहेका छन्। हुन त आगामी संसद अधिवेशनमा विधेयक पेश हुने गरी दफावार छलफल चलिरहेको शिक्षा मन्त्रालयले दावी गरिरहेको छ, तर उसको यस्तो दावीलाई शिक्षकहरूले पत्याइरहेका छैनन्। अहिले विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गतको उपसमितिमा दफावार छलफलको चरणमा रहेको छ। विधेयकमा 50 दफासम्म सहमति जुटिसकेको उपसमितिले जनाएको छ। उपसमितिलाई दफावार छलफल सकेर प्रतिवेदन समितिमा बुझाउन 23 वैशाखसम्मको समय सीमा तोकिएको छ। यो विधेयक भदौ 2080 मा प्रतिनिधि सभामा दर्ता भएको थियो। त्यस लगत्तै शिक्षकहरूले काठमाडौँ केन्द्रित प्रदर्शन गरेका थिए। त्यसबेला सरकारले माग पूरा गर्ने सहमति गरेको थियो, तर 1.5 वर्ष बित्दा पनि विधेयक पारित नगरिएको भन्दै शिक्षकहरूले पुनः काठमाडौँ केन्द्रित आन्दोलन घोषणा गरेका हुन्।